नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
मुख्यमन्त्री ममता ब्यानर्जी आइपुगिन् कालेबुङ। लेप्चा समुदायको कार्यक्रममा भोलि जनाउने छिन् सहभागिता। अनि मानव उत्थान सेवा समिति कालेबुङको आयोजनामा आज कालेबुङमा सतपालजी महाराजको 66औं जन्मोत्सव पालन।
लेप्चा अनि तामाङ समुदायको कार्यक्रममा सहभागिता जनाउन मुख्यमन्त्री आज बेलुकी कालेबुङ आइपुगेकी छन्।
आज सिलगढीको एक कार्यक्रममा आफ्नो उपस्थिति जनाए पश्चात राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी भोलि कालेबुङको मेला ग्राउन्डमा सम्पन्न हुने लेप्चा समुदायको एक कार्यक्रम अनि पर्सी होम्स ग्राउन्डमा सम्पन्न हुने तामाङ समुदायको कार्यक्रममा सहभागिता जनाउन आज बेलुकी कालेबुङ आइपुगेकी छन्। यसरी 3 दिने पहाड भ्रमणमा आएकी मुख्यमन्त्रीलाई पहाडमा विभिन्न जात गोष्ठीका प्रतिनिधिहरूले विभिन्न ठाउँहरूमा भव्य स्वागत जनाएको छ। यसरी नै भोलिको जनसभाबाट मुख्यमन्त्री ममता ब्यानर्जीले केही जात गोष्ठीको निमित्त विकास बोर्डको घोषणा गर्न सक्ने सम्भावना पनि रहेको छ।
पुलिसले युवा मोर्चाका सदस्यहरूलाई केरकार गरिरहेको आरोप लगाउँदै सरकारले गोर्खाल्यान्ड माग्नेहरूप्रति अत्याचार गरिरहेको युवा मोर्चाले आरोप लगाएको छ।
गोर्खा जनमुक्ति युवा मोर्चा महकुमा समितिका अध्यक्ष विनय घिसिङलाई पुलिसले केरकार गरेको छ। मुख्यमन्त्रीको आगमनलाई केन्द्र गर्दै दलको झण्डा लगाएको अनि पोस्टर टालेको आरोपमा पुलिसले केरकार गरेको हो। युवा मोर्चाले एउटा पत्रकार सम्मेलनको आयोजना गर्दै पुलिसले घिसिङलाई 1.5 घण्टासम्म राखेर मानसिक यातना दिएको आरोप लगाएको छ। यसै घटनाको प्रतिवाद जनाउँदै युवा मोर्चा महकुमा समितिका अध्यक्ष बारू थापाले बंगाल सरकारले आज हामीमाथि पाकिस्तानले बलुचिस्तानमाथि गरेको व्यवहार गरिरहेको छ। अन्य राजनैतिक दलहरूले पोस्टरिङ गर्न पाउँदा युवा मोर्चा नेता अनि कार्यकर्ताहरूलाई भने पोस्टर टाल्दा पनि हिरासतमा लिने चेतावनी दिने काम भइरहेको छ। बंगाल सरकारले गोर्खाल्यान्ड माग्नेहरूप्रति अन्याय र अत्याचार गरिरहेको उनले आरोप लगाएका छन्। राज्यकी मुख्यमन्त्रीलाई कालेबुङमा स्वागत जनाउने अनि उनको भ्रमण अवधि युवा मोर्चाको सम्पूर्ण कार्यक्रमहरू स्थगित गरिएको साथै उक्त समय कसैले पनि युवा मोर्चाको नाममा केही गरेर आफूहरूलाई फसाउन सक्नेछ भनी उनले बताएका छन्। प्रशासनले यस दिशामा गम्भीरतापूर्वक निरीक्षण गर्नुपर्ने पनि अध्यक्ष थापाले माग गरेका छन्।
जसले चाहिँ गोर्खाल्यान्ड माग्छ है, जसले गोर्खाल्यान्डको कुरा गर्छ उसलाई बलुचिस्तानको जस्तो है, पाकिस्तानले जुन प्रकारले बलुचिस्तानमा व्यवहार गर्दैछ त्यही प्रकारले बंगाल सरकारले हामीमाथि त्यो खालको व्यवहार गर्दैछ। आज है, आजभन्दा 3 दिन अगाडि मात्रै हाम्रो युवा मोर्चाको भाइहरू कुणाल प्रधान, विजय र अनि उनीहरूको डल्लै 12 जनाको ग्रुपलाई पक्रेर थानामा रोकेर वार्निङ दिने काम भयो है। त्यसमा पनि हामीले मान्यौँ है, ठिकै छ भनेर। बजारमा कुनै अशान्ति हामीले फैलाएको थिएनौँ, फैलाउन पनि चाहँदैनौँ। तर आज फेरि हाम्रो गोर्खा जनमुक्ति युवा मोर्चाको महासचिवलाई लगेर 1.5 घन्टासम्म थानामा राखेर नाना प्रकारको टर्चर गर्नु यो एकदमै दुर्भाग्यको कुरो हो है। गोर्खामाथि यति साह्रो शोषण, यतिमाथि अत्याचार है, आज सम्पूर्ण यसको चाहिँ सम्पूर्ण गोर्खा युवाहरूले विरोध जनाउँछौँ र हाम्रो युवा मोर्चाको जुन कार्यक्रमहरू छ त्यसलाई 2 दिनको लागि सम्पूर्ण युवा मोर्चालाई हामी आह्वान गर्छौँ। त्यो 2 दिन कुनै प्रोग्रामहरू हामी गर्दैनौँ है। पहाडलाई हामी शान्ति राख्न चाहन्छौँ र कसैले पनि त्यस्तो प्रकारको व्यवहार गरेर युवा मोर्चालाई फसाउने काम गर्यो भने त्यसलाई कानुनी कारवाही पुलिसले गर्नुपर्छ। अनि पुलिसले यो विषयहरूमा एकदमै चिन्तन मनन गरेर कहाँ कहाँ हुन्छ यसलाई एकदमै निरूपण गर्नुपर्छ र हामी युवा मोर्चा यही चाहन्छौँ।
यसरी नै युवा मोर्चा केन्द्रीय समिति सदस्य अनिल लोप्चनले गोजो युमुले हाल भारतको संविधान अन्तर्गत मौलिक अधिकारको प्रयोग गर्दै पोस्टर टाल्ने कार्य गर्दा अनि बंगाल सरकारले प्रशासन लगाएर मानसिक प्रताडना दिनु पूर्णतया अगणतान्त्रिक, असंवैधानिक रहेको बताएका छन्। आफूहरूले पोस्टरिङ गरेर कुनै अशान्ति मचाउन नचाहेको, बरु आफूहरूको मौलिक अधिकारबारे मुख्यमन्त्रीलाई पोस्टरिङद्वारा बताउन चाहेको उनले बताएका छन्।
अनि गोर्खा जनमुक्ति युवा मोर्चाले we want Gorkhaland र हाम्रो पार्टीको झन्डा लगाउँदा हाम्रा कार्यकर्ताहरूलाई यसरी थानामा लगेर विभिन्न केरकारहरू गरिनु एउटा अगणतान्त्रिक कार्यक्रम हो। यसको हामी विरोध गर्छौँ। पहाडबाट उहाँ फेरि उहाँ जानु भइसकेपछि हामी आफ्नो गोर्खाल्यान्डको आन्दोलन अझ सशक्त रूपमा, गणतान्त्रिक ढङ्गमा, गान्धीवादी रूपमा हामी अगाडि लिएर जाने।
यसरी नै अर्कोतिर युवा मोर्चा प्रवक्ता बालकृष्ण थापाले पनि मौलिक अधिकारको प्रयोग गर्न प्रशासनले रोक लगाएकोमा विरोध प्रकट गर्दै मुख्यमन्त्री पहाड़बाट फर्केपछि गणतान्त्रिक ढंगमा गोजु युमोले आफ्नो कार्यक्रमहरूलाई अघि बढाउने बताएका छन्।
मानव उत्थान सेवा समिति तहसिल कालेबुङको आयोजनामा आज स्थानीय धर्मबोध आश्रममा सतपालजी महाराजजीको 66औं जन्मोत्सव पालन गरेको छ।
मानव उत्थान सेवा समिति तहसिल कालेबुङको आयोजनामा आज स्थानीय धर्मबोध आश्रममा सतपालजी महाराजको 66औं जन्मोत्सव पालन गरिएको छ। कार्यक्रममा सर्वप्रथम बिहान भजन कीर्तन सँगै प्रभात फेरी गर्दै नगर परिक्रमा गरिएको थियो। त्यस पश्चात क्रमशः आश्रममा बौद्धिक परम्परा अनुसार अष्ट चिरञ्जीवी पूजा सम्पन्न भएको थियो। कार्यक्रमको अध्यक्षता महात्मा सरला बाइजीले गरेकी थिइन् भने सर्वप्रथम उरीमा भएको आतंकवादी हमलाको घोर भर्त्सना जनाउँदै दिवंगत शहीदहरूप्रति आत्मशान्तिको प्रार्थना गरिएको थियो। कार्यक्रममा समितिका प्रवक्ता गणेश खतिवड़ा, सुदर्शन छेत्री, महात्मा सरला बाइजी अनि महात्मा वृन्दा बाइजीले महाराजजीको जीवन परिचय साथै उहाँको आध्यात्मिक सोच, विचार र शिक्षाहरू अनि मानव उत्थान सेवा समिति कालेबुङले गरेको मानव सेवाका कार्यहरूको विवरण प्रकाश पारेका थिए। कार्यक्रममा भक्ति संगीतका प्रख्यात गायक कलाकारहरूको भजन प्रस्तुतिहरू अनि समितिका क्रमशः कालेबुङ रेलीपाला, एसकेवाई, कासिङ, सुरुक र डबलिङ शाखाको बाल कलाकारहरूले नृत्य प्रस्तुत पनि गरेका थिए। कार्यक्रममा समिति कालेबुङबाट यस वर्ष माध्यमिक, उच्च माध्यमिक, सीबीएसई, आईसीएसई, आईएसई आदिमा प्रथम तथा उच्च अंक प्राप्त गर्ने 12 जना विद्यार्थीहरूलाई सम्मान पनि जनाइएको थियो। साथै संगीतमा यसै वर्ष मैसूरमा सम्पन्न उत्कृष्ट गायन प्रस्तुत गर्ने राहुल कालीकोटे अनि कालेबुङका युवा संगीत संयोजक रूपेश रुचाल, गायिका दीपा रुचाललाई पनि कार्यक्रम अन्तर्गत सम्मान जनाइएको थियो। कार्यक्रमबारे समितिका प्रतिनिधि गणेश खतिवड़ाले थप प्रकाश पारेका छन्।
उहाँले दिनुभएको यो जुन चाहिँ माने विश्व शान्तिको जुन चाहिँ एउटा सन्देश अथवा सद्भावनाको जुन चाहिँ सन्देश छ, यो सन्देश चाहिँ जन जनमा फैलियोस् अनि आत्मज्ञान जन जनमा फैलियो भने मात्र यो सद्भावना आउन सक्छ। आत्मालाई जसले चिन्छ, आफूलाई जसले चिन्छ, त्यसले यो नराम्रो काम गर्दैन। अथवा यो जुन चाहिँ आज देश विदेशमा जुन चाहिँ आतंकवादी घटनाहरू घटिरहेको छ, यो घटनाहरू चाहिँ यदि आत्मज्ञान हामीमा छ अनि आत्माले आत्मालाई चिन्यो, सबैमा सद्भावना छ भने चाहिँ यो घटनाहरू, यो दुर्घटनाहरू, यो विश्वमा यो जुन चाहिँ अशान्ति हुने छैन। यो सन्देश चाहिँ आज हामी उहाँको जन्म उत्सवको उपलक्ष्यमा हामी जन जनमा हामी यस कार्यक्रम मार्फत दिन चाहन्छौँ।
7 नम्बर वार्ड अन्तर्गत रेशमबारी सार्वजनिक भवनमा आज निशुल्क आँखा जाँच शिविर सम्पन्न भएको छ।
क्लासिक हेल्थ क्लबको आयोजना अनि बिराती ओम काशीनाथ मेमोरियल वेलफेयर सोसाइटीको आयोजनामा आज 7 नम्बर वार्डमा निशुल्क नेत्र जाँच शिविर सम्पन्न भएको छ। 7 नम्बर वार्डको रेशमबाडी सार्वजनिक भवनमा सम्पन्न उक्त शिविरमा सिलगढीबाट आएका डाक्टर एस देवनाथ अनि शोभा देवनाथले रोगीहरूका नेत्र जाँच गरेका थिए। नेत्र रोगीहरूलाई शिविरमा औषधि साथै अन्य आवश्यकीय सामग्रीहरू वितरण गरेको थियो भने आँखामा मोतीबिन्दु हुने रोगीहरूलाई सिलगढीमा अपरेसनको व्यवस्था गरिने भएको शिविर संयोजक सचिन घिमिरेले बताएका छन्।
क्याट्रेक्ट मोतियाबिन्दु धेरै मात्रामा भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो एनजिओद्वारा चाहिँ मोतियाबिन्दुको अपरेसन चाहिँ फ्रीमा हुन्छ तपाईँको। र तपाईँको जति पनि कतिवटा हामी दबाईहरू फ्रीमा पनि दिन्छौँ र कतिवटा किन्नुपर्छ, अनि चस्माहरू पनि हामी बनाइदिन्छौँ र कम्ती मूल्यमा हामी चस्मा बनाएर फेरि नेक्स्ट एउटा डेट दिएर चाहिँ हामी डेलिभरी पनि गरिदिन्छौँ।
कार्यक्रमबारे क्लासिक हेल्थ क्लबका अध्यक्ष तथा आयोजक समितिका संयोजक प्रवीण शाक्यले थप प्रकाश पारेका छन्।
आँखा जस्तो एउटा इम्पोर्टेन्ट चिज, मान्छेको इम्पोर्टेन्ट चिजलाई चाहिँ अब यसरी ट्रिटमेन्ट हुँदैछ भने चाहिँ किन नगर्ने भनेर चाहिँ मैले एउटा राम्रै सोचेर चाहिँ आज यो क्याम्प हुँदैछ।